काठमाडौँ उपत्यकामा पानीको सोर्सहरूमध्ये अहिले मेलम्चीबाट आउने सोर्स 18देखि 20 करोड प्रति लिटर प्रति डे त्यो बन्द भएको स्थितिमा हामीले वैकल्पिक पानीको स्रोतको खोज्ने क्रममा बागमती सुन्दरीजल प्रशोधन केन्द्रको माथि बागमती खोलाबाट शिवपुरीबाट पानी ल्याउने एउटा हाम्रो 4-5 वर्ष पहिलेको योजना थियो सर। त्यो 4-5 वर्षको योजना विभिन्न कारणले EIA report नभएर हामी दुईपल्ट टेन्डर गरे पनि त्यो दर रेटको कारणले रद्द गर्नुपर्ने स्थिति भए पनि अहिले हामीले त्यहाँ हिजोबाट फास्ट ट्र्याकमा अब हिजो EIA report पनि लगभग पास भयो हिजोको बैठकबाट, म पनि त्यहाँ सहभागी थिएँ र हिजोको हाम्रो प्रयासबाट हामीले त्यो शिवपुरीको जुन निकुञ्जबाट बागमतीको नदीबाट अहिले जो 2 करोड प्रति लिटर पानी आइरहेको भोल्युमलाई थप पाइपहरू अहिले पहिले हाम्रो 14 इन्चीको दुईवटा पाइपबाट पानी सप्लाई भइरहेको छ बारीको यो 3-4 महिनाको यो बर्सातको बेलामा त्यसलाई हामीले अर्को पाइप 20 इन्चीको पाइप थप गरेर हिजोबाट हामी काम सुरु गरेको छौँ। त्यसमा पिआइडीबाट हामीले हामीसँग भएकै पाइप DI पाइपहरू लगभग 200 मिटर र बाँकी HDPE pipe 500 millimetre MM के अरे मिलिलिटर डायमिटरको त्यसलाई हामीले कोटेसन प्रक्रियाबाट हामीले खरिद गर्दैछौँ र त्यो लक्ष्य हामीले एक महिनाभित्रै 3 हप्ता अथवा एक महिनाभित्रै त्यो लक्ष्य हामीले प्राप्त गर्छौँ। त्यसबाट के हुन्छ भने हाम्रो अर्को जम्मा 4 करोड लिटर अथवा 4देखि 5 करोड लिटर हामी थप गर्छौँ र यो काठमाडौँ भ्यालीमा रिङ रोडभित्र मेलम्चीबाट जुन पानीको अहिले जुन आपूर्ति बन्द छ त्यसलाई हामीले केही न केही राहत हामी दिने प्रयासमा छौँ। र रिङ रोड बाहिरको जुन सर्फेस वाटर हामीसँग ग्राउन्ड वाटर सर्फेस वाटरबाट हामीले आपूर्ति त गरिरहेको छौँ, तर रिङ रोडभित्रको संरचनाले गर्दाखेरि त्यो मेलम्चीकै इन्फ्रास्ट्रक्चरबाट आपूर्ति हुने हुँदा सुन्दरी जल प्रशोधन केन्द्रमा पानीको आपूर्ति कम भएको कारणले त्यसमा समस्या भएको छ। त्यसमा हामीले बढी फोकस गरेको छौँ त्यसमा। अर्को यो केयुकेएलको यो हाम्रो माननीय सरले कर्मचारीहरूको सेवाप्रति उत्तरदायित्व नहुने, फोन नउठाउने, साइट नजाने जस्तो कुराहरू छ, त्यसलाई हामीले अहिले नीतिहरूमा र हामी सुरु पनि गरिसक्यौँ। त्यो हेल्प डेस्क र कल सेन्टर पनि सुरु गरिसक्यौँ, गुनासो सुन्ने अधिकारी पनि राखिसक्यौँ। प्रत्येक शाखामा हामीले अलर्ट राखिसकेका छौँ। पानीको अहिले आपूर्ति कम भएको स्थितिमा हामीसँग धेरै गुनासोहरू आइरहेको छन्, त्यसलाई हामीले विभिन्न माध्यमबाट उनीहरूलाई अलिकति सहज गर्ने र अथवा ट्याङ्करबाट पनि पानी सप्लाई गर्ने वातावरण बनाउँदैछौँ। ट्याङ्कर सेवामा पनि पानीको चाप अलिक बढी नै छ, तर पनि हामीले त्यसलाई सहजको रूपमा सेवा दिइरहेछौँ। अर्को यो केयुकेएलमा त्यो एउटा बक्यौदा सम्बन्धीको एउटा धेरै ठुलो प्रब्लम छ सर, होइन? त्यसलाई पनि हामीले प्रतिवेदन बनाएर मन्त्रालयमा हामी बुझाउँदैछौँ र यो खर्च कटौती कुरा हामी नीतिहरूमा राखिरहेछौँ। अहिले नीति हामी नयाँ बनाइरहेछौँ र यो आगामी आर्थिक वर्षको सुरुबाट नै त्यो लागू गर्दैछौँ। अरू मध्यपुरमा 7वटा घरमा पानी नआएको समस्या मान्यज्यूबाट मैले सुनेँ, होइन? त्यो के हो त्यो यथार्थ आज बुझेर आजै त्यसको समस्याको हल म गराउने कोसिस गर्छु। अरू यो धेरै कुरा भनौँ पिआइडी सरले पनि भन्नुभयो, यो खन्ने कुराहरू, रोड खन्ने कुराहरूमा हामी वडा अध्यक्षहरूसँग, स्थानीय निकायसँग हामी समन्वय गर्छौँ र त्यो एउटै अब निकाय भएकोले त्यसमा हामीले धेरै सुधार गर्ने गर्छौँ।